नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईँहरूसँग यो लिएर आउँदैछु किडनी बायोप्सी गन, हैन? किडनी बायोप्सी, तर यो यसको रिलेटेड, यसको सम्बन्धीमा जुन प्रश्नहरू आएको छ त्यो प्रश्नहरू लिन चाहन्छु। पहिलो प्रश्न चाहिँ मेनकाजीले सोध्नु भएको छ, डाक्टर साहब म पनि जिएन पिसाबबाट प्रोटिन जाने रोगको बिरामी हुँ, एक बार रेनल बायोप्सी भयो तर रिपोर्ट एरर वा राम्रो आएन, अगेन बायोप्सी प्लान गर्ने प्लान बट मेरो एज 41 अब यसरी मिलाएर लेख्नु भएको छ मेनकाजीले। अब उहाँको भनाइ चाहिँ अब एकपल्ट बायोप्सी गरिसके त्यसको रिजल्ट चाहिँ राम्रो या टिस्यु राम्रोसँग क्लियर नआएको, त्यसबाट जुन रोगको राम्रोसँग क्लासिफिकेसन गर्न नसकेको अवस्थामा चाहिँ त्यसलाई भनिन्छ टिस्यु भनौँ न नपुगेको, अनि त्यही भएर अनि फेरि गर्नुपर्छ भनेर उहाँले सोध्नु भएको छ। उहाँको उमेर चाहिँ 41 वर्ष भनेर भन्नुभएको छ। त्यही मेनकाजी, तपाईँलाई म के भन्न चाहन्छु भने यदि तपाईँको डायग्नोसिसै भएन, हाम्रो यो बायोप्सी गर्ने भने चाहिँ मेन प्रपर डायग्नोसिस कुन किसिमको हो भनेर बुझ्नको लागि गर्ने हो। त्यस कारणले चाहिँ अब त्यो तपाईँले राम्रोसँग बुझेको छैन भने त फेरि रिपिट बायोप्सी गर्न चाहिँ म पनि तपाईँलाई त्यही सल्लाह सुझाव दिन्छु। उमेर खासै 41 वर्ष खासै के त्यसको चाहिँ फरक परेन। अब के कारणको हो के कस्तो बुझ्यो भने भोलि गएर उपचार गर्ने ट्रिटमेन्ट पद्धतिहरू त्यो सबै कुराहरू चाहिँ राम्रोसँग बुझ्न सकिन्छ। त्यसकारण मेनकाजी फेरि बायोप्सी गर्दा राम्रो होला। त्यही भन्दै अर्को प्रश्न लिन जान्छु। अब यो बायोप्सी गर्दा कति पैसा खर्च लाग्छ त भनेर सोध्नु भएको छ हाम्रो गुरुङजीले। पैसा चाहिँ यस्तो हुन्छ, बायोप्सीको चाहिँ तपाईँको हामीले युजली बायोप्सी नर्मली हामीले दुईवटा प्यानल भन्छौँ, हामीले दुई किसिमको भनौँ न सिम्पल उसमा भने एउटा चाहिँ दुईवटा प्यानल मात्र गर्छौँ, एउटा थ्री प्यानल भन्ने भन्छौँ, एउटा टू प्यानल एउटा थ्री प्यानल भन्छ। त्यो भनेको कहिले कहिले चाहिँ हाम्रो डायग्नोसिस गर्न अलिक डिफिकल्टको टाइपको रहेछ, यस्तो रहेछ भने उनीहरूलाई चाहिँ हामी थ्री प्यानल गर्छौँ। त्यसमा चाहिँ लाइट माइक्रोस्कोपी, डिआइएफ र इलेक्ट्रोन माइक्रोस्कोप पर्छ। तर होइन यो सबै ठिक छ, खालि प्रोटिन युरिया, ग्लोमेरुलोनेफ्राइटिसको पनि नेफ्रोटिक सिन्ड्रोम यताउता रहेछ या कुरा बुझे रहेछ, एसएलईहरूको यस्तो रहेछ भने चाहिँ हामीले त्यस्तोमा चाहिँ खालि टु प्यानल मात्र पठाउँछौँ। त्यसमा चाहिँ लाइट माइक्रोस्कोपी र डिआइएफ मात्र पठाउँछौँ। डिआइएफ टु प्यानलको चाहिँ कस्तो हुन्छ भने टु प्यानलको चाहिँ तपाईँ सबै गर्ने, यो जस्तै यो बायोप्सी गनको कुरा गर्छौँ होइन, यो बायोप्सी गनकै यसकै लगभग 5-6 हजार पर्छ है। यो गनको तपाईँको यो किन यसले गरेर गर्दा यसको गनकै प्राइस तपाईँको 5-6 हजार पर्छ। त्यस कारण त्यो जाँच गर्ने त्यसको प्राइस या चार्जेसहरू यस्तो गर्दा तपाईँले सिम्पल भाषामा एउटा के बुझ्न सकिन्छ भने टोटालिटीमा टोटलमा चाहिँ यदि टु प्यानल गर्नुपर्ने रहेछ भने 25,000 हाराहारी खर्च लाग्छ, थ्री प्यानल गर्नुपर्ने रहेछ भने 35,000 हाराहारी लाग्छ। यस्तोमा चाहिँ हामीले युजली एक दिन चाहिँ भर्ना पनि लिन्छौँ, तपाईँहरूलाई भर्ना गरेर त्यो अनुसार सबै गरेर चाहिँ हाराहारी त्यति लाग्छ है। यो चाहिँ मैले अन्दाजी भनेको, त्यही बढी भयो 1-2 हजार तलमाथि हुनसक्छ। अनि अर्को हाम्रो घनजीले सोध्नु भएको छ, डाक्टर साहब बायोप्सी गर्दा दुख्ने डर कति हुन्छ त, दुख्ने कति हुन्छ, यो तपाईँको बायोप्सी गनको साइज लामो देखाएको छु त्यही कारण डर बढी लाग्छ भनेर सोध्नु भएको छ। अब यसमै म भन्न चाहन्छु कि एकदम घनजी, यो बायोप्सी गनको यो चाहिँ लगभग हाम्रो 12 देखि 15 सेन्टिमिटर जति हुन्छ। अब यो 15 सेन्टिमिटर यत्रो लामो चाहिँ यो सबै हामीले चाहिँ बायोप्सी गर्दा गर्ने होइन, मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट साइज हुन्छ। यो गनले चाहिँ हामीले किडनी बायोप्सी मात्र नभएर लङ्सको बायोप्सी, लिभरको बायोप्सी अनि टेस्टिकुलर्सहरूको बायोप्सी, प्रोस्टेटको बायोप्सी धेरै ठाउँको गर्न सकिन्छ। त्यस्तो ठाउँमा जानको लागि चाहिँ यो लामो धेरै हाल्नुपर्ने भएर यो धेरै साइज भएको हो। हामीलाई किडनीलाई धेरै जस्तोलाई 4 सेन्टिमिटर, 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटरको हाराहारी, कोही मोटो अलि रहेछ भने 6 सेन्टिमिटर जान सक्छ, अलि दुब्लो रहेछ भने 4 सेन्टिमिटर पनि तपाईँलाई गर्ने भनेको चाहिँ खासमा यति मात्र हो है त। त्यसकारण यो यत्रो लामो देखेर धेरैजनाले मलाई यो प्रश्न अरूले पनि सोध्नु भएको थियो, त्यही कारण त्यसमा पनि भन्न चाहन्छु कि यो साइज लामो देखेर यो के अरे आत्तिनु पर्दैन। हामीले गर्ने भनेको एकदम थोरै 4 सेन्टिमिटर 5 सेन्टिमिटर मात्र हुन्छ। त्यो पनि मैले अघि भनिहालेँ, मोटो मान्छे हुनुहुन्छ 6 सेन्टिमिटर जान सक्छौँ, पातलो मान्छे रहेछ भने 3-4 सेन्टिमिटरमै हुनसक्छ। त्यस कारण यसमा हुँदैन। अब दुख्ने भनेको हामीले लोकल दिन्छौँ, लोकल दिएपछि दुख्ने, यसको दुखाइ चाहिँ सबैभन्दा दुखाइ चाहिँ यहाँबाट हुन्छ, डर है। किनभने हामीले रगत एउटा रगत तान्नलाई जुन एउटा सिरिन्ज युज गर्छ त्यसको पनि घोस्ने बेला दुखाइ हुन्छ नि, त्यत्तिकै दुखाइ, त्यति मात्र दुखाइ हुन्छ, त्योभन्दा बढी दुखाइ हुँदैन। त्यसकारण यसको आफ्नो रिस्क फ्याक्टर्सहरू छ। आजकल पहिला जस्तो होइन कि हामीले यति ब्लाइन्डली न अल्ट्रासाउन्ड गाइडेड यति यहाँ किडनी होला भनेर त्यहाँनिर हालेर गर्थ्यौँ, अर्कै किसिम हुन्थ्यो। अहिले चाहिँ पुरा युएसजी गाइडेड होइन, भिडियो एक्सरेमा हेरेर किडनी कहाँ छ के छ त्यसलाई बुझेर त्यसको साइजहरू हेरेर त्यही अनुसारले चाहिँ गर्ने भए भएर पहिलाको तुलनामा 5-10 वर्ष अगाडिको तुलनामा अहिले बायोप्सीको कम्प्लिकेसन जुन जटिलताहरू एकदम कम छ। दुख्ने पनि अब भनौँ न अब एक दुईपल्ट सर्टमै निकाल्न सक्ने भए भएर दुखाइको पनि कम हुन्छ। दुखाइ मैले अघि पनि भनिहालेँ, एउटा लोकल दिएर दुखाइ पनि कम गर्ने हुन्छ। अनि सबैभन्दा ठुलो कुरा यसमा चाहिँ डर भनेको चाहिँ तपाईँहरू चाहिँ मान्नु पर्दैन, एकदम सेफ साइड छ। हामीले मार्क इन्टरनेसनल किडनी सेन्टर लाजिमपाटमा पनि बायोप्सी मेरो विचारमा हजारवटा भन्दा बढी हामीले हाम्रै इन्स्टिट्युटमा गरिसकेका छौँ। अहिले प्राउडली एउटा के भन्न सक्छ, अहिलेसम्म कम्प्लिकेसन आएको छैन। अनि भोलि भविष्यमा पनि आउन सक्ला कम्प्लिकेसन, त्यसलाई कसरी त्यसलाई ट्याकल गर्ने, त्यसलाई कसरी फाइट गर्ने, त्यो सबै हाम्रो बुझेर अगाडि बढ्यो भने चाहिँ दुःख हुँदैन। त्यही भन्दै बायोप्सी गर्नुपर्ने रहेछ भने अवश्य गर्नु, बायोप्सीबाट नभाग्नु। यो बायोप्सी भनेको एउटा जाँच हो। यो जाँचले के कस्तो हुन्छ, तपाईँको किडनी फेल भयो कि पास भयो त्यो बुझ्न एकदम जरुरी छ। त्यसकारण बायोप्सी is must. जब तपाईँको पिसाबमा प्रोटिन गइरहेछ भने बायोप्सी is must भन्न चाहन्छु। धन्यवाद।